हेर्नु यस्तो माटोभित्रसम्म।
हाम्रो चाहिँ यहाँनिर लेमन साँधेर खाँदैछौँ। हरियो कागते। यस्तो त पिरो हुने रहेछ। ल साथीहरू, हाम्रो चाहिँ यहाँनिर मेवा खाने कार्यक्रम चलिरहेको छ। त्यही पनि ह्याप्पी छ बिचरा।
यो चाहिँ मेरो दसैँको पैसा। यस्तै कपडा समोसा किनेर खान्छु।
हामीले चाहिँ यो बगाले च्याउ भेटायौँ। हेलो साथीहरू, अलि हेलो साथीहरू, नमस्ते, गुड मर्निङ सबैजनालाई स्वागत छ सपना भ्लगमा।
जङ्गलै टिपे हमका राम्रो।
स्वागत छ सबैजनालाई सपना भ्लगमा। अनि आज मेरो हातमा देखिसक्नुभयो साथीहरू के छ भनेर, हामी दुईजनाको हातमा यस्तो च्याउ त देखाएको थिएँ मैले।
पर्ने यस्तो छ है।
आज चाहिँ हामीले मिटिङ आउँदाखेरि अनि आज घरमै भ्लग स्टार्ट गर्नु पऱ्यो भनेको गरिनँ, किन रहेछ भन्दा यो शुभ देख्नलाई रहेछ।
बगाली छु।
किन भन्दा ठ्याक्कै आएर अनि टप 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 टिपेर हामीले चाहिँ यो बगाले च्याउ भेटायौँ। आज हामी च्याउ खोज्नै जाने प्लानमा थियौँ, जाँदाखेरि फर्किँदाखेरि जानुपर्छ होइन, जाँदाखेरि चाहिँ खोजेर एकचोटि हेरेर जानुपर्छ, त्यो कुनै ठाउँमा त्यहाँनिर छ अरे भनेको थियौँ।
होला थियो होइन।
अहिले त ठ्याक्कै आउँदा बित्तिकै कस्तो साइडमा देखिएको त साइडमा भेटियो साथीहरू। र हामीले चाहिँ आज फर्स्ट टाइम मैले चाहिँ तब यहाँ त टिपिराख्नु भएको बगाले च्याउ सबै च्याउ टिप्नु म चाहिँ फर्स्ट टाइम हो साथीहरू च्याउ टिपेको अनुभव गरेको चाहिँ। अनि खुट्टीहरू पटक पटक भाँचिँदो रहेछ, एकदमै रमाइलो भयो।
निकाल्नु भएको होला बेलामा कोही कोही बरु मेरो सानो भएर भाँच्या यस्तो होइन, सानो भएर यो अलिक ठुलो कोपिला छ नि।
कुनै कोही कोही भाँचियो अनि पुरै ठुलो खान। अनि फर्स्ट टाइम मैले अर्ग्यानिक च्याउ इन्डियामा आफ्नै हातले टिपेको आज चाहिँ ट्राई गर्दैछु। म त पकाएर खाएको पनि देखाउँछु। अनि सीताको पनि यति भइसकेको छ टन्न। यहाँको त छाते च्याउ पनि रहेछ, मेरो भने डल्ले च्याउ मात्रै छ साथीहरू। यस्तो ह्याप्पी भयो नि च्याउ टिप्न पाउँदा, कुरै नगरौँ। घरमा भ्लग स्टार्ट गर्छु भनेको आज नगरेको किन रहेछ भन्दा यही च्याउ टिप्नलाई सुबह सायद जुरेको रहेछ, छिटो हिँडेको रहेछौँ, त्यही हो साथीहरू। अब चाहिँ हामी अर्को ठाउँमा पनि जान्छौँ एकचोटि, त्यहाँ गएर पनि यदि च्याउ रहेछ भने चाहिँ म देखाउने छु तपाईँहरूलाई।
भुटामा
ल साथीहरू, हामी चाहिँ थोरै च्याउ भेटेको, फेरि लोभ लागेर यता अर्को गल्लीतिर छिरेको थियौँ। यस्तो जङ्गल जङ्गलमा पनि पस्यो, भित्र पाइएन। अनि यति हिलो बाटो थियो नि साथीहरू, चिप्लो बाटो, हिलो माटो।
यिनीहरू त कता
देखाइदिनु त यसो खोलेर।
के देखाइदिएको नि कम्पनीमा भ्लग स्टार्टै च्याउबाट गरे अनि यस्तो गर्ने क्या त, रुमबाट भ्लग स्टार्ट गर्नु पर्ला भने अनि दाइले हिँड्ब ढिलो भयो भन्नुभयो। अनि त्यही त भनेको पछि ए च्याउ भेटाउनु रहेछ र।
सपना हामीले नदेखाएको नि त्यो कसैले देखेको थिएन, आज कुहिएर जान्थ्यो।
हजुर हो।
अँ
ए अनि हामी चाहिँ यता पछाडि गयौँ, यहाँनिर चाहिँ पाइएन।
आज फुत्यो, कसैले चिन्दै थिएन।
ए च्याउ खोज्ने भनेर हिँड्दै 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 आएको थियौँ।
त्यता मान्छेले मतलब थिएन।
अनि साथीहरू हेर्नु न बाटो, हाम्रो इन्डियाको बाटो खटरा छ, खटरा।
त्यो बाटो कस्तो
च्याउ खोज्न हिँड्ने के अरे, च्याउ खोज्न हिँड्ने बाटो फेरि यस्तै हुन्छ अरे। हेर्नु त
हाम्रो पहिला बहिनीतिर पनि लिन्थेन।
यस्तो छ यहाँनिर पुरै हिलो त कति छ कति छ। जे होस् घर आइयो, मन शान्ति भयो। नगए भए थियो होला भन्ने हुन्थ्यो गाइस त, घर आइयो।
थियो होला त्यहाँ पनि भनिरहेको
हेर्नु नि हिलो, हिलो बाटो चिप्लो माटो पार गरियो हल्का आधा। त साथीहरू हामी फेरि अस्ति नै आँप चोरेको ठाउँमा एकचोटि च्याउ पाइन्छ कि भनेर छिरेको छौँ। खासै यता चाहिँ पाइएन, दिदीहरू त्यता, म चाहिँ यता च्याउ खोज्न आएको। यति चाहिँ नखोज्दै पाएको च्याउ हो यो, अझ खोजिदिउँ न भनेर खै कस्तो लागिरहेछ, जीव पाइएला जस्तो लागिरहेछ।
पाइन्न क्या यहाँ त।
अनि यस्तो ठाउँ चिसो ठाउँ देखेर छ कि भन्ने एउटा मनमा थोरै डाउट। पाइएन साथीहरू, फर्क्यौँ सरासर। हामी त अर्को जङ्गलमा पो छिरेर रहेछौँ। ल छिरौँ यताबाट, आउनुहोस् त, यहाँ एउटा छ, आउनु क्या यताबाट छिरौँ। यता च्याउ भए छोडिन्छ कि भन्ने भयो क्या फेरि, त्यही भएर च्याउ टुसाएर बस्नु भएको कि भन्ने कुराले।
आफै हरियो हुनलाई एकदम लाग्दो रहेछ।
है जङ्गल त फेरि च्याउ पाइन्छ जस्तो छ नि।
अनि हामीले जुरिया भएपछि त पारी भएर देखिन्छ।
ल पाइएन साथीहरू, अब चाहिँ निस्किनुपर्छ। ल साथीहरू, हाम्रो चाहिँ यहाँनिर लेमन साँधेर खाँदैछौँ। सीताले चाहिँ खाइसक्यो, खानु सीता, यो खाने नि बेबीले त। अनि ऋतिकले पनि खाँदैछ। ल खा, म कस्तो खाँदैछ हरियो कागते। यस्तो त पिरो हुने रहेछ।
कस्तो मिठो भयो होइन?
पाँच छवटा खाने जस्तो होइन?
नको लौ लौ यी खाऊ।
त्यहाँ त मिठो हुन्न फेरि।
हुन्न को पो त कस्तो छुची रहेछ। एकजना ढेडी नै आकाशले मागेको पैसा दिन्छ पनि दिनु न भनेको त भगवान्लाई चढाउनु राखेको अरे। भगवान्लाई चढाउनु राखेको भनिसकेपछि कि एउटा पनि नदिए भए अँ हुन रहन्छ दिन हुन रहन्छ भन्नुहुन्थ्यो। कमसेकम 10 रुपियाँको दुइटा त दिनुपर्छ। एउटा फ्रीमा दिएर मुख मात्रै झिस्क्यो।
हे भगवान्, यसको त जुम्रा त मेरो जुम्रा यसमा हेरिदिनु त सपना मेरो परेको छ।
ल ल, धेरै दिन भयो मुख बारेको मैले पिरो नखाएको।
साथै पिरो बनाएको।
मेरो छोरीले हेर्नु न चाटेको, मम्मीले पनि खाँदै हुनुहुन्छ बिरामीले।
यो केटी फेरि
यता फेरि खाँदैछ।
ल त्यो चाट्न त।
पिरो
पटाउने मुखमा त घुसार्दैछ।
त्यही चाहिँ भयो, मुख जिस्क्यो भने।
कस्तो मुख जिस्काइदिएछ। ल साथीहरू, अघि भेटाएको च्याउ चाहिँ अब वास गर्नु पर्यो। थोरै थोरै भए पनि धोइधाइ त गर्नु पर्यो।
यति 100 रुपियाँको डेढ आउँछ।
कस्तो राम्रो है। म त अझ पुरै घाँस रहेछ क्या। ल साथीहरू, आज पनि फेरि मिया टिप्न आएको छु है म चाहिँ। कस्तो चिसो चिसो झाडी छ क्या, मिया पनि टिप्नै नसकिने ठाउँमा छ। उता भित्र चाहिँ गइनँ म आज, बाहिरैपट्टिको मेवा टिप्छु। हेर्नु झाडी कस्तो छ फेरि यहाँनिर। मेवा चाहिँ यहाँनिर छ अहिले। टक्क लाएर दुइटा टिप्नु पर्यो। अलिक कमलो कमलो रहेछ कि, दुइटा त खाइन्छ होला। ओ my God, धन्नै फोनमा चोप परेन। दुइटा मेवा चाहिँ टिपेँ है। ल साथीहरू, हाम्रो चाहिँ यहाँनिर मेवा खाने कार्यक्रम चलिरहेको छ। उता सीता, उहाँ दिपाजी।
अरे पहिला भन्नु स्मल
ओ उसको हेयर स्टाइल हेरिदिनु न। उता नजिक होइन, यो त लास्ट क्यामेरामा खिच्यो, एकदम टाढा हो।
नजिकमा देखा।
हेर यस्तो खालको क्यामेरामा ल्याएपछि टाढा आउँछ। यता आन्टीले चाहिँ चटनी मात्रै खानुभयो अरे।
ल खाइहाल त,
ल सिधै झिक्दै खाँदै गर्नुहोस् है।
मलाई देखाएर।
ल खाइदिइहाल्नुहोस् त। पुरै कपाल त हल्लाएको हल्ला छ त, चबार घाँटी अड्काउँदै फेरि। खानु खाउँ
भयो।
गुली हो नि फेरि कपाल।
उसले मम्मीको कसरी मेरो मम्मीलाई चारो ल्याइदे, मेरो मम्मीलाई ल्याइदे भन्छ। मेरो बाबालाई यस्तो कसरी
अलि खाएको चाहिँ निचेर साथीहरू, उहाँले पनि खाँदै हुनुहुन्छ।
वा
मेरो हातमा लगाइसकेको रहेछ।
हेर्नुहोस्, हामी त बाहुनको, अस्ति हामी त बाहुनको, अब म त खान्छु मासु सबै।
के हुन्न क्या?
तपाईँ त नुना खास चुरोट खानु
खसी काट्नु
तैँले के खाने गाँजा?
खसी काट्न भन्नुहुन्थ्यो मेरो बाबुआमाले भनेर।
म चाहिँ रक्सी खानु पर्ने।
यसले साथी आउँछ मलाई चाउमिन बनाएर खुवाउँछु भने चटपट खाँदिनँ होला त नि खुवाउली भने फोन गरेर पनि मैले सम्झाएँ छैन।
अलिक धेरै खान्छ क्या त्यो बनाउनु मन लाग्दैन फेरि।
फेरि भने के त धेरै खाने।
खर्चिन भने 2-3 किलो कसले बनाउनु सक्छ त?
तैँले बनाएर दिएको थिएँ नि दुई चम्चामा पनि म हाँसी खुसी हो चाहिँ।
हल्ला हल्ला भयो भने त।
यो झोल थोरै भयो।
यसको जुटो नखाने घाँटीमा पालिस भएको थाहा
त्यो चाकम बाला
पालिस हुन्छ त्यही हो, तर फेरि तेरो घाँटीमा भएर अचम्म छ।
तेरो यत्रो त घाँटीमै भए यत्रो भए है मोक्रो त भ्याएको त आएन।
घिन लाग्छ मलाई त दिने।
तँ त्यस्तो बोल्न सकिस् होइन क्यामेराको अगाडि
मैले यसरी नखाए हेर्नु।
हाल त के दोस्रो
पचाउन सक्छस्?
हाम्रो साइली अब प्रकाश हाम्रो भाइ अब घरमा हुन्थ्यो बिहा भएर।
साथीहरू तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ यसलाई। अब हेर्नुहोस् है, यस्तो हो नि फेरि दिपा त यस्तो हो। दिपाको चाहिँ
सेन्ट बनाएको
अझ आइस खाँदै अनि यस्तो तरिकाले पैसा गन्दै
झन् त अस्ति त्यो मुखमा घाउ लागेको छ भने आइसका डल्ला खाने।
गना हेरे न, यो चाहिँ कोसेली अनुसारको दक्षिणा भनेको थिएँ नि साथीहरू अस्ति मैले, त्यही हो है। त्यताबाट भन्दा पनि यताबाट देखेर ल गर्न अब। कोसेली अनुसार, ए कोसेली अनुसारको दक्षिणा भनेको दिपाको यही हो साथीहरू। त्यही पनि ह्याप्पी छ बिचरा।
यो चाहिँ मेरो दसैँको पैसा। यस्तै कपडा समोसा किनेर खान्छु म। कसैलाई पनि दिँदैन। जाऊ त, मलाई त दिउ पैसा।
मसित त नखट्केछ।
हट न।
बोल्न
यसलाई दसैँमा पैसा भन्ने उठ्दैन, किनकि यसको गाउँघरतिर चिउरा खाने दिन चलन रहेछ।
कसले भनेपछि छैन हाम्रोतिर टन्न चिउरा त
नकारा नकारा चिउरा खाएर बसिरहेको छ दसैँको दिन त।
ए दिपा, त्यहाँ भरिसक्यो नि मेरो त अहिले।
लात्ता लात्ता लान्छु नि तपाईँलाई।
एउटा ट्याम भरेको त देखा त, ट्याम भए मान्छेलाई देखा।
त गर्ने मान्छेलाई देखाउनु न, त्यो त यहाँबाट देखाउनु पर्छ क्या।
एउटा समस्या दुईवटा समस्या पनि
ल
देखा।
कति हो? 10 रुपियाँ एउटा समोसाले।
एउटालाई 10।
ल्याउनु भयो त मम्मी ल्याउनु भयो।
अनि समोसा खाऊँ भनेर चाहिँ समोसा ल्याएको छौँ है। यहाँनिर छ गुमाले चाहिँ नखाने, गुमा चाहिँ उता फोनमा बिजी छन्।
पानीवाला अचार हो दिदीले ऊवाला नुन होइन र?
मेरो समोसा खाइहालौँ है। आज पिरो अमिलो
के वाला?
के अरे त्यो साल्ट, टाटा साल्ट होइन र?
गुलियो
त्यही हो।
हो र?
हाम्रो अरू
जाँठाले दुई दुईवटा खान्छ।
के हो
ए मैले यो खनाललाई भनेर ल्याएको थिएँ।
ल अहिले म दबाई लान्छु, खाऊ ठिक हुनु, ठिकै हुन्छ गुलियो।
मिठो त्यो सस।
मिठो त्यही त छ त्यो।
अलिक तातो तातोसित मिठो हुन्छ फेरि यो, फेरि गुलियो।
पसना चटनी खान्छौ?
गुलियो त मिठो लाग्दैन मलाई त।
ल साथीहरू, मेरो चाहिँ बिहान टिपेको च्याउको रस थोरै यहाँनिर चाहिँ सीताले बनाउनु भएको अरे। यो सीताले बनाएको पनि चाखिहाल्नु भनेर फेरि। अनि डल यतानिर डल्ले छ, अन्त च्याउको झोल। मलाई फेरि च्याउको झोल खान मनपर्छ, जे कुराको पनि झोलै मनपर्छ। मम्मीलाई चाहिँ मन पर्दैन भन्ने कुरा आएको थियो। खान लाउनु भएको मन नपऱ्यो नि त्यता। उता भाइलाई पनि चाख्न जुरेको रहेछ आज।
यस्तै मिठो हुन्छ क्या बगाले चाहिँ उता झोल खा झरी चाहिँ हुन्छ नि मसिनो, त्यसको र यसको झोल मिठो हुन्छ भन्नु। मैले त झोल हालेर भन्दा सुकेको। दादाको आँखा कोपर दिएर आँखा हेर, दादा काटेछ। श्रेया श्रेयन्सी।
त्यसलाई मन लागिरहेको छ, मैले दिइनँ।
मन